अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 15 दिनलाई पुरा गर्दैछ र 15 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, साथै पुष्पा 2 चलचित्र आएर यसको अहिले सो र कलेक्सनमा कतिको गिरावट आएको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र रसो दीर्घले आजको दिनसम्ममा आइपुग्दा 22 दिनलाई पुरा गर्दैछ र 22 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? हुन त अहिले पुष्पा 2 आएपछि यो चलचित्र पूर्ण रूपमा सिद्धिएको छ, हलबाट पूर्ण रूपमा आउट भएको छ। के छ यसको कलेक्सन कति भयो र अब के छ, अब यसको सो बढ्न सक्ने सम्भावना छ कि छैन, सो प्राप्त गर्न सक्ने सम्भावना छ कि छैन, यसरी भनौँ सो नै छैन अहिले, यसरी भन्दा हुन्छ। अब सो चाहिँ पाउला कि नपाउला, कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 37 दिनलाई पुरा गर्दैछ र 37 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भइरहेको छ। विशेष गरी पुष्पा 2सँग अहिले भिडन्त गर्न सक्ने एक मात्रै बब्बर शेर भनेको को रहेको छ, पूर्णबहादुरको सारङ्गी, जसले हल पूर्ण रूपमा छोड्न मानेको छैन। यो चलचित्र पनि लगभग ठिकठाकै चलिरहेको छ, कति कलेक्सन भइरहेको छ, सो कस्तो पाइरहेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी साउथ इन्डियन सुपरस्टार अल्लु अर्जुनको चलचित्र पुष्पा 2ले आजको दिनमा दोस्रो दिनलाई पुरा गर्दैछ र दोस्रो दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाले त अब बक्स अफिसमा तेल निकाल्न सक्ने सम्भावना एकदमै कम देखिएको छ। यो चलचित्रको सो अहिले 5-6वटा 7वटासम्म देखिएको छ म्याक्सिमम मल्टिप्लेक्सहरूमा। धेरै सो घटिरहेको अवस्था छ। हुन त सुरुवातको समयमा पनि त्यति धेरै सो पाएको थिएन, तर पछिल्लो समयमा भने झन् भारी गिरावट आएर यो चलचित्रको कलेक्सनमा पनि अत्यन्त गिरावट आएको छ। यो चलचित्रको कलेक्सन हिजोको दिनमा करिब करिब 5 लाख बराबरको कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 55देखि 60 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन पनि यो चलचित्रले 2-3 करोडभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएको छैन, किनभने यो चलचित्रको अब सो नै कम छ, एडभान्स बुकिङ र अकुपेन्सी पनि त्यति जबरजस्त देख्न सकिएको भने छैन। अब 5 करोड लगानी गरेर बनाइएको फिल्म 5 करोड कमाउन पनि गाह्रो भइरहेको अवस्था छ। हुन त यसको अफिसियल बक्स अफिस कलेक्सन पुरै रूपमा सार्वजनिक भइसकेको छैन, त्यसपछि अझै एक्ज्याक्ट रिपोर्ट आउला, तर यो चलचित्र बक्स अफिसमा फ्लप भयो, यो चाहिँ पक्का पक्की देखिएको कुरा छ। अब हामी चर्चा गरौँ चलचित्र रसो दीर्घको बारेमा। निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र रसो दीर्घले कति कमायो त? विशेष गरी 21 दिनको बक्स अफिस कलेक्सन अर्थात् 3 हप्ताको बक्स अफिस कलेक्सन आएको छ 10 करोड 60 लाख। यो अफिसियल बक्स अफिस कलेक्सन हो, निर्माण टिमले जानकारी दिए अनुसारको 10 करोड 60 लाख यो चलचित्रले कमायो। लगानी गरिएको थियो 6 करोड, 12 करोडभन्दा माथि कमायो भने यो चलचित्र हिट हुन्थ्यो, तर लगभग 10 करोड 60 लाखभन्दा माथि कमायो भनेपछि लगभग एभरेजमा चाहिँ गयो यो चलचित्र, फ्लप नै चाहिँ भएन, यति चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले 25 करोडभन्दा माथि कलेक्सन गर्ने अनुमान लगाएको छ भनेपछि वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले मजाले आफ्नो लगानी उठाएर हिट सुपर हिट भएर मुनाफामा जाने पक्का देखिएको छ। तर यो चलचित्रको सो भने हिजोदेखि पूर्ण रूपमा सोत्तर परेको अवस्था छ। हिजो त बरु कता कता एउटा दुइटा थियो कि, नत्र आजदेखि चाहिँ यो चलचित्रको सो पुरै 100% यसलाई आउट गरिएको अवस्था छ। कतै पनि सो छैन मल्टिप्लेक्सहरूमा। अब कता कता सिङ्गल स्क्रिनहरूमा सो पायो भने पायो, नत्र भने मल्टिप्लेक्सहरूबाट पुरै आउट गरिएको अवस्था छ। अब यो चलचित्रको life time box office collection नै यही 10 करोड 60 लाख बराबरको रहने अनुमान लगाइएको छ। नेपाली बक्स अफिस मार्केटमा यो चलचित्र हिट हुन भने सकेन, तर एभरेज भने भयो। यत्तिको कमाउनु 10 करोडको आँकडालाई पुरा गर्नु पनि चान्चुन चाहिँ होइन, बबाले हो भन्न सकिन्छ। तर यहाँ पनि कतिपयले प्रश्न चिन्ह भन्ने खडा गरेका छन्, कसरी भयो 10 करोड 60 लाख कलेक्सन? यसको सो पनि त्यति धेरै थिएन, अकुपेन्सी पनि त्यति जबरजस्त थिएन भने कसरी कमायो यत्रो 10 करोड 60 लाख? यो त अचम्मको कुरा भयो, होइन यो झुट हो भनेर चाहिँ मान्छेहरूले पनि प्रश्न चिन्ह खडा गरिरहेको विषय रहेको छ। तर अब यसमा के भन्न सकिन्छ भने डिस्ट्रिब्युटरहरूले प्रोड्युसरले दिएको जानकारी नै अफिसियल हो, जबसम्म चाहिँ नेपाल चलचित्र विकास बोर्डले यसको अफिसियल बक्स अफिस कलेक्सन जानकारी गराउँदैन, त्योभन्दा अगाडिसम्म चाहिँ प्रोड्युसर र डिस्ट्रिब्युटरको डाटालाई नै हामीले आधिकारिक मान्नुपर्ने हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी आजको दिनमा 37 दिनलाई पुरा गर्दैछ, तर पनि धमाका भने अझै पनि यसको रोकिएको छैन। विशेष गरी आजको दिन त बरु अलिकति सो कम भयो होला, कलेक्सन पनि आज कम होला, तर भोलि शनिबारको दिन भने यो चलचित्रले राम्रो सो पाएको छ र कलेक्सन पनि बबाल हुन सक्ने सम्भावना देखिएको छ।
यो चलचित्रको हिजोको दिनमा करिब करिब 10 लाख बराबरको कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ र आजको दिन पनि यो चलचित्रले 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ भने भोलि शनिबार भने यो चलचित्रले 25-30 लाख बराबरको कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। किनभने भोलिको दिनमा सो एकदमै राम्रो पाएको छ। पक्कै पनि यसको क्रेज भएकै कारणले गर्दा सो पाइएको हो। पछिल्लो समयमा पनि यसको लगभग लगभग हाउसफुलका साथ व्यापार भइरहेको अवस्था छ। एडभान्स बुकिङ भने अलिकति घटेको छ भने जस on the spot ticket selling राम्रो भएर व्यापार भने 50-60% अकुपेन्सीमा मजाले चलिरहेको अवस्था छ। कता कता हाउसफुल पनि चलिरहेको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड 20 लाख बराबरको रहन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। र आजको दिनमा पनि यो चलचित्रले 8 देखि 10 लाख कमाउँछ भनेपछि 49 करोड 30 लाखभन्दा माथि हुन सक्ने अनुमान लगाएको छ आजको दिनसहित गरेर। अझै यसको एक्ज्याक्ट रिपोर्ट त सायद भोलि बिहान आउला, त्यसपछि थाहा होला। लगभग चलचित्र सफल भयो, बवाल भयो, 50 करोडको आँकडा त मजाले पुरा गर्ने भयो नेपाली डोमेस्टिक बक्स अफिस कलेक्सनमा मात्र। यो चाहिँ चान्चुन कुरा होइन, बवाल हो, आगो बवन्डर हो भन्न सकिन्छ। यतिको कलेक्सन अब कुन चलचित्रले गर्ने? कि अहिलेको पुष्पा 2 जुन साउथ इन्डियन फिल्म छ त्यसले गर्ला? सम्भव छैन। 50 करोडको आँकडा पुरा गर्न त नेपालमा गाह्रो छ, किनभने 50 करोडको आँकडा तब मात्र पुरा हुन्छ जब बच्चादेखि बुढा, युवादेखि युवती, गाउँका मान्छेहरू पनि उर्लेर, बुढी बुढी आमाहरू, बुढा बुढा बाजेहरू पनि उर्लेर फिल्म हेर्न आयो भने बल्ल पुग्छ 50 करोडको आँकडा। तर मास एक्सन सिनेमा हो, युवाहरूको माझमा एकदमै फेमस छन् अल्लु अर्जुन, तर जसरी बुढा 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 बच्चाहरूको माझमा पूर्णबहादुरको सारङ्गी पुग्यो त्यसरी पुष्पा 2 पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छैन। तर पुष्पा 2ले एउटा रेकर्ड चाहिँ ब्रेक गर्यो पूर्णबहादुरको सारङ्गीको। के त? अब हामी पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। पुष्पा 2ले रिलिजको पहिलो दिनमा, पुष्पा 2ले नेपालमा हिजो रिलिजको पहिलो दिनमा 591वटा सो पाएको थियो। साथै हिजो रिलिजको फर्स्ट डेमा नेपालमा यो चलचित्रले 5 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रले एउटा रेकर्ड, अझै भनौँ दुईवटा रेकर्ड, एउटा सबैभन्दा बढी सो पाउने फिल्मको रेकर्ड पनि यसले ब्रेक गर्यो पूर्णबहादुरको सारङ्गीको भने, अर्को भनेको एकै दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म पनि पूर्णबहादुरको सारङ्गी थियो, 3 करोड 89 लाख बराबरको कलेक्सन गरेर त्यो रेकर्डलाई पनि ब्रेक गरेको छ पुष्पा 2ले। अब टोटल कलेक्सनको रेकर्डलाई ब्रेक गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी नै छ। कता कता सम्भावना देखिएको चाहिँ छ, तर अलिक गाह्रो नै छ त्यो रेकर्ड ब्रेक हुन त। तर यति दुईवटा रेकर्ड चाहिँ ब्रेक गरेको छ। पुष्पा 2 चलचित्रको वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने 282 करोड वर्ल्ड वाइड कलेक्सन यसले गरेको रिपोर्ट प्राप्त भएको छ। भारतमा यो चलचित्रले 165 करोडको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी बाहुबली र आरआरआरको रेकर्ड पनि यसले ब्रेक गरेको छ इन्डियन बक्स अफिस कलेक्सनमा। अब यो चलचित्रले कतै टोटल बक्स अफिस कलेक्सनको जुन बाहुबलीको सबैभन्दा बढी कलेक्सन गर्ने रेकर्ड छ नि त्यसलाई नि ब्रेक गर्छ कि त्यो पनि सम्भावना देखिएको छ। हुन त दङ्गलको भनेर भन्छन् कतिपयले, तर दङ्गल भनेको चाहिँ पछि चाइनामा चलाएर चाहिँ चाइनाबाट यति कमायो भनेर देखाएको चाहिँ थियो। त्यो चाइनाको कलेक्सनलाई चाहिँ धेरैले फेक भनेका छन् है, किनभने चाइनामा हिन्दी फिल्म त्यति बवाल चल्दैन र चाइनाबाट त्यति धेरै कलेक्सन गरेर ल्यायो दङ्गलले भनेर कसैले पत्याएको चाहिँ छैनन्। त्यही भएर इन्डियाको सबैभन्दा बढी कलेक्सन गर्ने वर्ल्ड वाइड रूपमा फिल्म भनेकै बाहुबली 2लाई मानिन्छ। यो चलचित्रको रेकर्ड ब्रेक गर्ला कि नगर्ला त पुष्पा 2ले, यो चाहिँ सम्भावनाको ढोका खोलेको छ है, पक्का पक्कै खोलेको छ। 282 करोड फर्स्ट डेमै कमायो, यसरी नै 10-15 दिन मात्रै मजाले कमायो भने यो चलचित्रले यता बाहुबलीको रेकर्डलाई मजाले ब्रेक गर्छ। यो चाहिँ 100% भन्न सकिने अवस्था आइसकेको छ अहिले। यो चलचित्रले यस्तो साम्राज्य खडा गर्ने भयो नि, अब पुष्पा 2 को रेकर्ड कसले ब्रेक गर्ने त, यो पनि ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। पुरै विश्वव्यापी रूपमा नै यो चलचित्रले बक्स अफिसमा आतङ्क मचाएको छ। यस्तो धमाका मचायो कि अल्लु अर्जुनले त्यसै 300 करोड भारु चाहिँ पारिश्रमिक लिएको होइन रहेछन् यो फिल्मको लागि भन्ने कुरा यहाँ चाहिँ प्रष्ट देखिएको छ। फिल्म पनि त्यस्तै जबरजस्त बबाल रहेछ। तपाईँहरूले पनि हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेराउनु भयो, पुष्पा अथवा पूर्णबहादुरको सारङ्गी अथवा तेलबिसा, कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हुन त दुःखको कुरा हो, भारतीय चलचित्रले अहिले नेपालमा एक छत्र राज गरिरहेको छ र नेपाली चलचित्रहरूलाई सोत्तर पारिरहेको छ। विशेष गरी यता रसो दीर्घलाई पूर्ण रूपमा सोत्तर पारेको छ। कमसेकम रसो दीर्घले एउटा दुइटा भए पनि सो पाउनु पर्ने भन्ने चाहिँ हाम्रो पनि सिद्धान्त हो, विचार हो, तर त्यस्तो हुन सकेको छैन। अब कहिलेसम्म चल्ला हिन्दी फिल्मको यो दादागिरी भन्ने तपाईँहरूको प्रश्न छ भने चाहिँ जबसम्म नेपाली फिल्म पनि हिन्दी फिल्मको, बलिउड फिल्मको, यता साउथ इन्डियन फिल्मको लेभलको स्ट्यान्डर्डको बन्न सुरु गर्दैनन् नि, तबसम्म चाहिँ यो हिन्दी फिल्म साउथ इन्डियन फिल्मको क्रेज नेपालमा गर्दैन। यो प्रष्ट मात्रामा देखिएको छ। त्यसैले हामीले रसो दीर्घ फिल्म, बाह्र गाउँ जस्तो फिल्महरूलाई सपोर्ट गरेका थियौँ र गरि नै पनि रहन्छु। किन भन्दाखेरि चाहिँ यी चलचित्रहरू कायापलट ल्याउने चलचित्र हुन् नेपाली फिल्म जगतमा। बलिउड र साउथ इन्डियन लेभलको फिल्म बन्न सक्छ है भनेर सम्भावना देखाउने चलचित्र रसोदीर्घ, बाह्र गाउँ यी चलचित्रहरू। अब आउँदैछ समीर भट्टको बलिदान चलचित्र, त्यो पनि हो। यस्ता चलचित्रहरू बन्न थाले, अझै क्वालिटीको कन्टेन्टहरू सुधार हुँदै बन्दै गयो भने चाहिँ पक्कै पनि नेपाली चलचित्रको एक दिन एक छत्र राज, कसैले पनि तोड्न नसकिने एक छत्र राज हुन सक्छ। यो चाहिँ सम्भावना चाहिँ रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have good time, bye bye.